यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हन कसो अरे? लु घाँस सास ल्याइन, यही खा। अब घाँस पनि के ल्याउनु, अब वन जति सबै फाँडेर जङ्गलै छैन, कहाँबाट घाँस काटेर ल्याएर खुवाउनु नि?
हन ए गुइठे,
हन कसो अरे?
हन कसो अरे भनेर मात्रै खानु पुग्छ? तिमीलाई त भात मैले जसो तसो खानु दिएको छ, तर यो भैँसीलाई घाँस ल्याएर दिनु पर्दैन?
अब घाँस चाहिँ कहाँबाट ल्याउनु ए जेठी? अब वन जति सबै फलानी गरेर काठको लागि भनेर सबै लिएर गएका छन्। अब जङ्गलमा घाँस त होइन, एउटा रुख पनि छैन।
यो गुइठेलाई काम भनेपछि चाहिँ के के बहाना आउँछ आउँछ, काम नपार।
हन कसो अरे बुढी? होइन कहिलेकाहीँ त राम्ररी बोल्ने गर न हौ जेठी। यो छरछिमेकीले सुन्दा पनि के भन्छन्, सधैँभरि त्यो राई जेठालाई त राई जेठीले कुटे कुटे गर्छ भनेर दिनभरि गीत गाउन लाउने, राम्रो बोल्नु पर्दैन?
हेर न हेर, यो गुइठेलाई इज्जत चाहिएको कहीँ नभएको। चिलिम दोर्जे दाई स्याक्सिडेन्टको पछि लाग्नु छोड्नु पर्यो नि, आफ्नो काम खुरु खुरु गर्नु पर्यो। खाने भए जाउँ, पकाएको छु।
हन कसो अरे? अब सँगै जुनी बिताउने भनेर बिहे गरेको, अब पेटमा नि मुसा दौडिरहेछ, अब जानै पर्यो नि।
जेठी भाउजू, मकै केलाउँदै हुनुहुन्छ?
अँ नानी, मकै केलाउँदैछु। कताबाट आउनुभयो, बस्नु न।
अनि जेठी भाउजू, म त आउँदा तपाईँको खेतमा त राम्रो गहुँ देखाएको छु नि, यसचोटि त गहुँ बेसरी फल्छ है क्या हो?
खै नानी, मलजल गर्न सकेको छैन, बुढाको पारा त्यही हो, हन कसो अरे भन्दै हिँडिरहेको हुन्छ, जति फल्छ त्यही मिलाएर खाउँला।
अहिले त माथि कृषिले पनि त्यस्तै हो भाउजू। अँ साँच्ची भाउजू, माथि कृषि फार्मको अफिसमा यसचोटि त कृषि मल दिँदैछ अरे, लिन जानुपर्छ है।
ए हो र नानी, जाने बेलामा यसो मलाई नि सम्झाउनु है, म पनि जान्छु मल लिन।
भइहाल्छ नि भाउजू। जेठी भाउजू, यो तपाईँको कति राम्रो है माला, कति पैसाको हो भाउजू?
यो त माला होइन के नानी, यो हारी हो। यो त मेरो माइतीको पेवा हो। तर किन सोध्नुभयो नानी तपाईँले?
त्यत्तिकै सोधेँ कि नि भाउजू, हजुरलाई साह्रै राम्री देखिएको छ क्या त्यो भएर।
छ्या होइन होला हौ नानी।
साँच्चै भनेको के भाउजू, साह्रै क्युट देखिएको छ के। अनि नि भाउजू, आज के तरकारी पकाउनु भएको छ?
त्यही त हो नानी, साग बनाएको छ। किन आज तरकारी मिठो भएन कि क्या हो नानी?
त्यस्तो होइन के भाउजू, दाई मासु नभई भातै खाइदिनुहुन्न, मलाई चाहिँ एकदमै साग मनपर्छ।
ए उसो भए लिएर जानु न त नानी, हामी त छिमेकी पो हो त, साह्रो गाह्रोमा एकअर्कामा काम आउनुपर्छ।
राम्रो कुरा गर्नुभयो भाउजू हजुरले। हो नि, जहाँ गएर बसे पनि हामी नेपालीहरू देशभक्ति राष्ट्रभक्ति सहयोगी छौँ नि।
हो नि नानी, म त गफै गफमा तपाईँलाई सब्जी दिनै भुलेछु, पख्नु है, म सब्जी लिएर आउँछु।
हतार नगर्नु भाउजू, बिस्तारै ल्याउँदा हुन्छ। के गर्नु, दाइ मासु नभई भात खाँदैन, आफूलाई मन पर्ने भनेको साग नै हो।
ए दाजु सेवा है।
सेवा सेवा। हो नि बुहारी, कहाँ गएर आयौ नि?
कहाँ गएर भन्नु नि दाजु, यसो किनमेल गरेर आएको बजारतिर गएर।
ए हो र बुहारी, मेरो पनि किनमेल गर्न थियो, म त जानै भ्याउँदिनँ भनेको।
खै त तपाईँले भन्नुभएको भए म गएको थिएँ बजार, के ल्याउनु पर्ने थियो दाजु? भन्नुभएको भए म ल्याइदिइहाल्थेँ नि। आज त गएर आइहालेँ, अर्कोचोटि जाँदा चाहिँ केही सामान ल्याउनु छ, म ल्याइदिन्छु नि त, हुन्न त दाजु?
ए ल ल, हुन्छ हुन्छ, ल।
हस् सेवा है त दाजु।
सेवा सेवा। उमेरमा सबैलाई सहयोग गरियो, अहिले बुढेसकालमा एक्लै परियो जाठा।
बब्बाल हो क्या यार पाण्डे बाहुन।
आज डह्रो घाम ताप्यो नि, पुसमाको घाम है।
के गर्ने, यस्तो चिसो छ अनि घाम त ताप्नै पर्यो नि।
ओहो, दाजु र भाइ पनि यहाँ बसिरहनु भएको छ।
नमस्कार है सुन्दर भाइ, कताबाट आइपुग्नु भयो?
नमस्कार सुन्दर दाजु।
नमस्कार दाजु, नमस्कार, नमस्ते नमस्ते।
अनि सुन्दर भाइ कहाँ पुगेर आउनुभयो त? हामी त्यसो घाम तापेर बसिआएको यहाँ।
म त दाजु अब अमेरिकामा धेरै बसियो, अब आफ्नै ठाउँहरू डुल्दैछु यसो। अनि बाघे पनि मरेछ, अनि राजकुमार पनि विदेश गएछ, अनि हाम्रो दिपिन पनि यतै गाउँतिर डुलिरहेछ अरे, त्यतिकै लफाङ लफाङ डुलिरहेछ अरे भन्ने सुनेको छु दाजु।
म रहे त। ए घुम्दैछ त्यो।
अनि जटे भाइ, तिमी सुध्रिनु पर्दैन त?
हामी सुध्रियौँ कि बिग्रियौँ तपाईँले के मतलब?
यस्तालाई के सम्झाउनु? अनि यो दाइ के भएको नि दाइ, यस्तोसँग यस्ताहरूसँग हिँडेछ नि, घरमा बिहा गर्ने बेला भएको बहिनी छ, यस्तो सुध्रिनु पर्दैन? केलाई भालुलाई पुराण सुनाएको त के बुझाइरहने यस्तालाई? आफू त अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको, कालो चस्मा लाएको। हस् त पाण्डे दाइ, अहिलेलाई म गएको।
सुध्रियौँ क्या जट्टे, सुध्रियौँ त। सेक्सी डनको मेक्सी डनको पछि लाएर उँभो लागिँदैन क्या। आज सेक्सी बसको सङ्गत गर्ने लास्ट दिन, भोलिदेखि सेक्सी बससँग हिँडिँदैन। सुध्रिने भए सुध्रिनु, म त सुध्रिने, घरको काम गरेर बस्छु भोलिदेखि।
सुन पाण्डे बाहुन, त सेक्सी बोससँग हिँडे पनि नहिँडे पनि म चाहिँ हिँड्छु। बरु सेक्सी बोस हिँड्नु भएन भने म पनि हिँड्दिनँ।
हेर जट्टे, म पनि एउटा बाहुन हुँ, मलाई पनि इज्जतको सवाल छ। यसरी सेक्सी डनको पछि लागेर हिँडेर सधैँ उपकार लाग्दैन। अब भनेको मान्छेस् भने भोलि पछुताउनु भन्दा बरु सेक्सी डनको पछि छोड्दै
ए के त प्यार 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 गरेर बसिरह बाहुन पनि हिँड्छौ घर।
घर त जानु पर्यो अनि यहाँ बसेर कसले खानिदिने?
खाना पाकिसक्यो। होइन यो दाइ कहाँ गएको होला भने के यस बेलासम्म आउँदैन त। होइन कहाँ गइरह भने के?
नमस्कार लिली।
नमस्ते नमस्ते।
ए कान्छी, गाईले घाँस दिइसक्यौ? लु चिया पकाउ पकाउ, साथी पनि आएको छ नि, चिया खाएर खुवाएर पठाउनु पर्यो।
अब भात खाने बेलामा के को चिया नि, भात खाएर गयो हुन्न?
पर्दैन पर्दैन,
नकरा नि जट्टे नकरा, मेरो घरमा आएपछि एक भात पनि नखाइजान्छस् त।
त्यसो भए खाइदिउँ न त ब्रो।
हुन्छ हुन्छ अरे, खाना भनेपछि जट्टे कमको छ, दाइ पनि को को बोकेर आउँछ आउँछ। अब दुईजनालाई पकाए भात हो, पुग्छ कि नपुग्ला, जति पुग्छ खाम्ला। आउनु, म पस्किन्छु।
हेर जट्टे, अब त हामी सेक्सी डनको पछि लागेर उँभो लागिँदैन। हामी आफ्नै घर खेती गरेर खानुपर्छ, घरमै काम गर्नुपर्छ मिलेर है।
पाण्डे बाहुन, एकचोटि सेक्सी बोसलाई भेट्छु अनि त्यसपछि सल्लाह गरौँला नि।
के कुरा गर्छ जट्टे, त्यो सेक्सी डन भन्ने पनि हाम्रै साथी त हो नि, तर तँ र म चाहिँ अब सुध्रिनुपर्छ क्या।
हो पाण्डे बाहुन, तैँले ठिक भनिस्, अब हामी सुध्रिनु पर्छ।
बहिनीले खाना पसिसक्यो होला, सेलाउँछ, जाउँ खाउँ।
ल ल पाण्डे बाहुन, हिँड्छौँ।
हेर्नु त भाउजू, कति राम्रो होइन त गाउँ। ल हेर्नु
अनि यो सबै गाउँबारीहरू भर्खर लगाएको।
भाउजू,
बसौँ नानी।
कस्तो राम्रो घाम लाग्यो है। अनि हेर्न गाउँहरू कति राम्रो क्या।
होइन, के गरिराखेको तिमीहरूले यहाँ?
घाम तापेर बसेको नि हर्के दाइ, कता हिँड्नुभयो? तपाईँ पनि बस्नुहोस् घाम ताप्नु।
ए पोहोरतिर जाउँ भनेर हिँडेको।
अनि हर्के बा, यस्तो जाडो छ, तपाईँलाई जाडो लाग्छ छैन?
ए के जाडो भन्नु, ए उहिलेतिर हाम्रो बाबुबाजे जङ्गलमा बसेर त हुन्थ्यो।
ए अर्के दाइ पनि उहिलेको कुरा नगर्नु क्या, उहिले त के के गर्थे गर्थे नि।
उहिलेको कुरा पनि सुन्नुपर्छ। एउटा उखान थाहा होला नि, आफू त आफ्नो मुढाको कुरा सुन्नु बुढाको भनेको।
खोइ हर्के ठुल्बा, आफ्नो त बुवा पनि छैनन्, आमा पनि छैनन्, सानैमा छोडेर गए, कस्ता थिए त्यो पनि थाहा छैन। मलाई त्यो पुरानो कुरा केही थाहा छैन।
ए त्यो गइसकेको कुरा के कोट्याउनु हो, छोडिदेऊ, हामी सधैँ छौँ नि।
हे नानी तपाईँ पनि दाइ छ, छिमेकी छौँ, हामी छौँ, सबैजना छन् त। त्यसरी सानो मन गर्नु हुँदैन क्या। के यो राईजेठी भाउजूलाई चाहिँ टाढोको सम्झिनु भएको?
तपाईँहरू त मेरो आफ्नै हो नि भाउजू। तपाईँ, जेठा दाई, हर्के ठुल्बा, खिचडी भाउजू, चिलिम दोर्जे, यो गाउँका सबैजना मेरो आफ्नै जस्तो लाग्छ भाउजू।
त्यति मात्रै कहाँ हो र नानी, यो सारा गाउँको मान्छे सबै राम्रो छ क्या।
अरू मान्छे त राम्रो छ भाउजू, तर के गर्ने, आफ्नै दाई खालि त्यही सेक्सी डनको पछि लाएर हिँड्छ, त्यो चाहिँ साह्रै नमजा लाग्छ।
यो स्याक्सिडन्टको त दिमागै छैन भनेको, त्यो त्यस्तै नै हो।
हो हो, त्यसको काम छैन।
हेर त, यो कस्तो गाउँ हो, चिलिम दोर्जे राई जेठाहरूको पक्का मूल स्थानै भयो। हामी तिनीहरूलाई खोज्दा खोज्दा सस्तै, अरू ड्युटी नभएर त्यही 3 जना 4 जनाको ड्युटी गर्नु पर्ने भयो, होइन निर्मला? ल बस एकछिन। के गर्नु, सधैँ यस्तै हो यहाँको चलनै भन्नु पर्ला। निर्मला, के गर्नु, चौकी पनि कोठा बालमा बस्दा बस्दा शास्ति भयो।
हजुर साहब।
स्थायी रूपमा चौकी बनाउन सकेको छैन। माथिबाट पनि आदेश कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन। हामीलाई यसरी घुमेर कोठाबालमा बसेर ड्युटी गर्नु साह्रै गाह्रो भइरहेछ। कि कसो हो,
हो नि साहब, जे गर्नु गरेको छ माथिकै आदेशले गरेको छ।
मलाई त वाक्क भइसक्यो, के गर्नु गर्नु।
साहब।
हजुर।
हजुरले बाथरुमको पनि कुरा गर्छु भन्नुभएको थियो नि।
हो नि निर्मला, समस्या मलाई थाहा छ। एउटै बाथरुममा कति कम्प्रोमाइज गर्नु, के गर्नु, भवन समेत बन्नु सकेको छैन। शौचालयको कुरा त धेरै टाढो भयो नि निर्मला।
हो साहब, समस्या नै छ के, मलाई पनि अहिले अलि सन्चो छैन।
अब फुलकुमारीले पनि राजीनामा दिइसक्यो, हलदार साहबले पनि अहिलेसम्म ड्युटी जोइन गर्नुभएको छैन। यो हप्ताभित्र हलदार साहबले जोइन गर्नु भएन भनेदेखि निर्मला उहाँलाई इन्फर्मेसन गर्नु कडा रूपमा है त।
ओके साहब।
ड्युटी जोइन गर्ने गर्नु रे, नत्र राजीनामा दिनुपर्छ कि के गर्नुपर्छ अक्षय साहबले सोध्छ रे भनेर भन्नु।
हस् साहब।
हेर निर्मला, अहिले हामी 3 जना मात्रै छौँ यहाँ प्रहरी ड्युटी गरेको। त्यही माथि हलदार साहबले अझै ड्युटी जोइन गर्नुभएको छैन। अब म एकजना महिला प्रहरीको लागि माथि सदरमुकाममा निवेदन पेस गर्नेवाला छु, बुझ्यौ?
बुझेँ साहब।
ल जाउँ निर्मला अहिलेलाई।
ओके साहब।
ओइ पूजा।
अरे लिली, तिमी कता हिँडेको? सन्चै छौ?
म ठिकै छु पूजा, अनि तिमी नि?
म नि ठिकै छु लिली।
यसो बजारतिर हिँडेको नि, किनमेल गरौँ भनेर। अनि तिमी नि?
म पनि सानोतिनो काम थियो त्यसैले यतातिर आएको नि।
ओइ साँच्ची तिम्रो नम्बर देऊ न पूजा।
980।
ल म फोन गर्छु है। आज हाम्रोमा बसौँ न है पूजा।
म पछि आउँछु नि लिली, आज अलिक हतार छ है।
साँच्चै हो? प्रमिस?
प्रमिस।
आज अलि हतार छ, छुट्यौँ है त। बाई।
मलाई यसै गरी माया गरिराख है जीवनभरि।
सुन्दर, यो जुनी त के तिमीलाई म हजार जुनीसम्म यसरी नै माया गरिरहन्छु।
मलाई सधैँभरि यसै गरी माया गरिराख्छौ।
सुन्दर, मैले तिमीलाई अघि नै भनिसकेँ, यो जुनी त के, तिमीलाई म हजार जुनीसम्म यसै गरी माया गरिरहन्छु। कस्तो राम्रो यार,
प्रेमको प्रतीक। ल
Thank you. कस्तो राम्रो।
अन्त
सुन न, म यो भिडबाट यहाँभित्र हाम फाल्छु, तिमीले मलाई साँच्चीकै माया गर्छौ भने मलाई यहाँबाट बचाएर देखाउनु पर्छ नि फेरि।
ल भइहाल्छ नि, तर तिमीलाई म लड्नै दिन्न त।
Are you ready?
Ready.
Okay.
Shashi.
Hello Sundar, कहाँ हराएको?
ए खासै केही होइन, मलाई अलि हतार छ, म जान्छु ल।
हेलो, हनु कसो अरे पूजाजी?
हाई ह्यान्डसम, म ओडा जाँदैछु, हजुरहरू पनि चाँडै आउनुहोस् ल।
ए ल हुन्छ हुन्छ पूजाजी, तपाईँ जाँदै गर्नुहोस्, म आइहालेँ। हस्। हन कसो अरे, अब यो गाउँको अलिअलि जान्ने बुझ्ने भनेको त्यही सुन्दर हो, त्यो सुन्दरलाई पनि लिएर जानु पर्यो। हन फोनै उठाउँदैन त हौ, कहाँ गएछ यो सुन्दर भाइ? फेरि गर्नु पर्यो।
ओहो, राई जेठा दाजुले फोन गर्नुभयो बा।
हेलो सुन्दर भाइ,
हेलो जेठा दाजु भन्नुहोस् त।
कहाँ छौ तिमी? अब माथि ओडामा जानुपर्ने भयो, त्यही भएर मैले तिमीलाई सम्झेको के।
ए वडा कार्यालय जानुपर्ने भयो?
यसो अब अलिअलि जान्ने बुझ्ने भने तिमी हो यो गाउँको, त्यही भएर है म माथि बाटो पर्खन्छु, तिमी आऊ ल चाँडो।
ए भइहाल्छ नि दाजु, भइहाल्छ नि।
ल म आइहालेँ, ल तिमी पनि माथि आऊ।
ए ल ल ल हुन्छ दाजु, ल म आएँ। हस् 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 दाजु हस्। ओहो राई दाजु, जेठा दाजु नमस्कार।
नमस्ते सुन्दर भाइ, आइपुग्यौ?
के चाहिँ काम परेछ दाजु त्यहाँ फेरि?
ल धन्यवाद सुन्दर भाइ। अब के हुनु र नि भाइ, अब यो गाउँठाउँमा अलिअलि पढे लेखे तिमी छौ, अनि अब यसो मलाई पनि पूजाजीले फोन गर्नुभएको थियो, त्यही भएर अलिक तिमी जान्ने बुझ्ने, त्यही भएर तिमीलाई फोन गरेको नि।
हजुर ए हो र,
ल नि त जाउँ भाइ अहिले। ल
हुन्छ नि त, अब के कस्तो रहेछ बुझौँ नि त गएर है।
ल हुन्छ ल।
ल जाउँ।
मलाई हजुर पूजाजीले फोन गर्नुभएको थियो, माथि बाटोमा छु भन्नुभएको थियो है सुन्दर भाइ।
अनि दाजु होइन वडा कार्यालयमा चाहिँ किन बोलाएको रहेछ हामीलाई?
ए पूजाजी आइपुग्नु हो?
हजुर हजुर
म पनि किन एक्लै आउनु भनेर सुन्दर भाइलाई पनि फोन गरेर बोलाएँ, त्यही भएर ल जाउँ न त।
अनि पूजाजी हाम्रो वडा कार्यालयमा चाहिँ नि हामी भेट हुनु पनि खास के रहेछ त्यसो?
हजुर, यसो समितिको काम छ, छलफल छ, त्यसैले जान लाग्यो।
ए ए ए ल लागौँ लागौँ, ल उतै गएर सल्लाह गरौँ है।
ल जाउँ।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते।
नमस्कार, नमस्कार, स्वागत छ यहाँहरूलाई, बस्नुहोस् न।
अध्यक्षज्यू, ल अब कुरा अगाडि बढाउँ न त।
मेरो कार्यकाल पनि सकिन लाग्यो, अबको नेतृत्व म लिन चाहन्न। अबको नेतृत्व चाहिँ राई जेठाजीलाई नै मेरो समर्थन छ। सुन्दर भाइ, पूजाजी, हजुरहरूको विचार चाहिँ के छ?
हन कसो अरे वडा अध्यक्षज्यू, अनि म राई जेठाले चाहिँ वडा अध्यक्षमा जित्छु त।
म आफै अनि पूजाजी, सुन्दरजीहरूको पनि समर्थन पाएपछि तपाईँ वडा अध्यक्ष नजित्ने त कुरै छैन। बरु तपाईँ आफ्नो कार्यकालमा गाउँको विकास राम्रोसँग गर्नुहोस्, अर्को कार्यकालमा त तपाईँ पालिका अध्यक्ष पनि जितिहाल्नुहुन्छ।
अध्यक्षज्यूको कुरा पनि सही छ। अध्यक्षज्यूले अब समर्थन गरिसकेपछि उहाँको सपोर्ट पाएपछि त तपाईँले त्यसै जितिहाल्नुहुन्छ नि राई दाजु।
ल अध्यक्षज्यू, कुरा यही हो, वडा अध्यक्षमा चाहिँ राई जेठालाई उठाउनु पर्यो, जिताउने काम चाहिँ हाम्रो भयो होइन त सुन्दरजी?
त्यही त पूजाजी, अबको आउने चुनावमा राई जेठा दाजुलाई नै उठाउनु पर्छ र जसरी हुन्छ जिताउनु पनि पर्छ। हामी सबै मिलेर चाहिँ उहाँलाई भोट पनि हाल्नु पर्यो कि अब उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नु पर्यो।
ल त्यसो भए मैले मेरो काम अगाडि बढाएँ, हजुरहरूले भने बमोजिम नै गर्छु।
अनि पूजाजी, हाम्रो यति नै होइन त मिटिङ?
हजुर हजुर।
ल त वडा अध्यक्षज्यू, अहिले हामी लाग्छौँ, घरमा पनि अलिअलि काम छ, त्यसो हेर्नु पर्यो है त। ल हस्। अब हामी सबै भेला भइहाल्यौँ, छिरिम दोर्जे र सेक्सी डन छुट्यो। अब हामी किन भेला भएको भन्ने कुरा तपाईँहरूलाई थाहा भएकै कुरा होला।
अब मैले त के भन्नु होइन, हजुरहरूकै गाउँमा जन्मेर हुर्किनु भएको राई जेठा हजुरहरूलाई नै थाहा होला, मैले त खै के भन्ने र।
अब सुन्दर भाइ र पूजा बहिनीले ठिकै कुरा गर्नुभयो। अब मेरो त बुढा हो, अब हामी सबै मिलेर के राई जेठालाई जिताउन सकिएला त?
अब यता सुन मित बहिनी, अब श्रीमतीले चाह्यो भने श्रीमान मृत्युको चाहिँ मुखमा परेकोलाई पनि बचाएर ल्याउन सक्छ अरे। अब त्यसमाथि पनि हामी यत्रो गाउँलेहरू हुनुहुन्छ, श्रीमानलाई त वडा अध्यक्षमा हामीले अवश्य जिताउन सक्छौँ नि। त्यसमाथि पनि यहाँ चुङ्गोले पुङ्गोले जेठान आइरहेको छँदैछ।
दुनियाँ वल्लो पल्लो गाउँको जाठाहरूलाई जिताउनु भन्दा त बरु आफ्नै राई जेठा भाइलाई जिताउँछु नि।
हेर देउरानी, हामी सबैजना मिलेर देवर बाबुलाई जिताउनु पर्छ। तिमीहरू पनि धेरै झगडा नगर, झगडा गर्नुले इमेज बिग्रेला।
इमेज बिग्रेला भनेर नसोच्नु, के म त्यस्तो कामै गर्दिनँ त्यस्तो भन्नु खोज्नु भएको होला?
ओए पाण्डे बाहुन,
भन त जट्टे, के कुरो?
अब सबै गाउँले मिलेर हाम्रो राई जेठा दाइले चुनावमा जिताउन लागेछन्। अब हामी पनि सुध्रेर उहाँको सपोर्ट गर्नु पर्यो नि त।
सुध्रिनु पर्यो भने जट्टे, नभए त फेरि गाउँले सबैले ठोकठाक पारेर सुधार्छ नि त।
ल अब राई जेठा दाजुलाई जसरी भए पनि जिताउनु पर्छ, हामी गाउँले सबै समर्थन छौँ होइन। अब हामी प्रचारतिर लाग्छौँ, अब तपाईँहरू पनि ठाउँ ठाउँमा प्रचारतिर लाग्नुहोस् होइन त पूजाजी?
हजुर, हामी पनि ठाउँ ठाउँमा प्रचार गर्छौँ।
अब हामी पनि लाग्छौँ, अब जाउँ हामी पनि।
ओए पाण्डे बाहुन।
हजुर।
अब सबै मिलेर राई जेठा दाइले जिताउनको लागि हामी पनि प्रचार गर्न जाउँ न त।
जानु पर्यो।
ल जाउँ।
अब अरू पनि गयो, म पनि जानु पर्यो। अब जसरी तसरी राई जेठा भाइलाई जिताउनु पर्यो नि। हुन त यी जाठाहरूले मेरो कुरै सुन्दैनन्, लागे म त।
अब हामी महिलाको पनि पावर देखाउनु पर्यो नि, बुढालाई जिताउनु छ, प्रचार प्रसार त गर्नै पर्यो नि होइन? अब जाउँ हामी पनि।
हो हो, जाम जाम, जसरी पनि देवर बाबुलाई जिताउनु छ। छोरी, अङ्कलसँग घर जाऊ है।
अङ्कल घर जाउँ।
के रे घर जाउँ? बल्ल बल्ल यो चुङ्गोले पुङ्गोलेको ज्वाइँ वडा अध्यक्षमा उठेको छ, वडा अध्यक्षमा जिताउनु पर्छ। म चुङ्गोले पुङ्गोले किन घर जाउँ? म प्रचारमा जान्छु, तिमी घर जाऊ।
अब काकाको जेठो नअरे, अब नमस्ते गर्ने हो कि के गर्ने हो थाहा भएन है मलाई त।
मेरो राई जेठा ज्वाइँको त परिवार घरमा त्यत्रो महान चाड भइरहेछ, अनि भतिजो चाहिँ कता?
के चाड हो त्यस्तो महान चाड? अब दसैँ तिहार गइहाल्यो, अब माघे सङ्क्रान्ति आउँदैछ।
हेर हेर बुझ पचाएको, त्यहाँ अङ्कल चाहिँ नि वडा अध्यक्षमा उठेछ, अनि भोट माग्न हिँड्नु पर्दैन प्रचार प्रसारमा?
अब त्यो अङ्कलले जित्नुभन्दा त हारेकै राम्रो हो। अब नजित्दा त मलाई त्यहाँ पुलिस चौकीमा लगेर हालेर खाँदेको खाँदै गर्छ। नजितुन्, पुरै हारिरोस्।
हट, त्यसो भने हो मेरो ज्वाइँलाई तिम्रो अङ्कल होइन, त्यो ज्वाइँले जित्यो भने कति फाइदा हुन्छ?
जिते जिते हो तपाईँको ज्वाइँ मेरो अङ्कलले। त्यहाँ बुढीसँग झगडा गर्दै फुर्सद छैन। अब त्यस्तो मान्छे जित्यो भने पनि गाउँलेको सेवा गर्छन् त।
यता सुन, अब काकाको भतिज भनेपछि मेरो पनि भतिज भइहाल्यो। त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई बच्चामा कति कतिले गाली गर्थ्यो रे। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई कति मान्छौँ, महाकवि भनेर कति पुज्छौँ। त्यही भएर मेरो ज्वाइँ पनि वडा अध्यक्षमा जित्नुभयो भने सुध्रेला नि।
अब तपाईँले जति राम्रो कुरा गरेर मलाई फुर्काए पनि मलाई केही हुनेवाला छैन। तपाईँलाई एउटा कुरा थाहा नै रहन्छ फेरि,
होइन के कुरा होला, नभनिकन कसरी थाहा हुन्छ? के कुरा भन न त।
म हुँ सेक्सी डन, हातमा छैन गन। अब त्यो राई जेठा जित्दै जित्दैन के? अब नजित्ने मान्छेलाई किन भोट माग्ने हो कि होइन भन?
ए भतिज, तिमी यो गाउँको डन रहेछ। तिमी डन र म गएर यो गाउँमा भोट माग्न गयो भने मेरो त्यो राई ज्वाइँ छ नि अवश्य जित्छ। जाउँ भोट माग्न हिँडौँ।
हेत्तेरिखा, मैले अघि नै भने त तपाईँलाई, अब नजित्दाखेरि त पुलिस लगाएर मलाई कुटायो। अब त्यस्तो मान्छेलाई म भोट माग्न जान्छु, म त जान सक्दिनँ। अब मेरो बाउ चिलिम दर्जीलाई भन्नु। अब अङ्कलको त जेठन भनेपछि इज्जत गर्नै पर्ला। अब अघि नमस्ते गर्न बिर्सेछु, ल अहिले गरेँ नमस्ते है।
अब गाउँले सबै त एकजुट छ। अब यही सेक्सी डनले गरेर मेरो ज्वाइँ राई जेठाले यो वडा अध्यक्षमा हार्छ कि क्या हो?